हामी एकछिन पहिला प्रार्थना गर्नेछौँ। अनि गुरुबाले छोटो यही विषयमा हाम्रो बिचमा चाहिँ एउटा कुरा राख्नुहुन्छ है त, हामी सुन्न चाहन्छौँ। हामी एकदमै किन यो समयलाई हामी अझै आश्रय रूपले जाउँ न, हामी केही कुराहरू गुरुबाबाट पनि सुन्न चाहन्छौँ। उहाँले सबै कुरो हाम्रो बिचमा लिनुहुनेछ है। हामी यताबाट बर्थडेको एउटा सानो टोन हामी लगाउँदै गर्छौँ। आउनुहोस्, हामी पहिला प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई महिमा प्रशंसा भएको होस्। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु, यति असल गुरुबा परिवार दिनुभएको लागि हामी परमेश्वरप्रति कृतज्ञ छौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँलाई महिमा प्रशंसा भएको होस्। उहाँहरूलाई प्रभु तपाईँ यति धेरै आशिष दिनुहोस्। प्रभु, हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, हामीले थाहा पायौँ प्रभु, आज गुरुबाको प्रभु, हामीले प्रभु यो बर्थडे यसरी हामी केक काटेर आज सेलिब्रेट गरिरहेका छौँ। साँच्चै यो पारिवारिक खुसी प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति भएको प्रभु। कयौँ पटक गुरुबाको परिवारमा उतार चढाव आए पनि उहाँहरू साँच्चै मण्डली परिवारप्रति विश्वास योग्य भएर जुन सेवा गर्नुभएको छ, धेरै आशीर्वाद दिनुहोस् प्रभु। धन्यवाद। सुस्वास्थ्य दिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद।
परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यस समय। प्रभु, आज विशेष गरी यसरी प्रार्थना गर्ने अवसर पाएको छु। प्रभु, विशेष गरी म मेरो गुरुबाको लागि प्रार्थना गर्दछु। प्रभु, उहाँको हुन त अस्तिको दिनै जन्मदिन परेको थियो, तर मण्डली परिवारले आज उहाँलाई प्रार्थना गर्ने अवसर पाएको छ। म विशेष गरी यति धेरै खुसी छु। प्रभु, उहाँ आज 58 वर्ष पुरा भएर 59 वर्षमा प्रवेश गर्नुभएको छ। र प्रभु, मण्डलीको सेवा गर्ने क्रममा लगभग यो मण्डली 22-23 वर्ष सुरुवात भइसकेको छ र पनि लगातार रूपमा हामीलाई डोराउनु हुने, लगातार रूपमा मण्डलीलाई वास्ता गर्नुहुने गुरुबा, यति असल गुरुबा हामीलाई दिनुभएको लागि म विशेष गरी मेरो परमप्रभुलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ यति असल हुनुहुन्छ, त्यो त हामीले बयान गरेर सक्दैनौँ। त्यस्तै नै प्रभु, असल गुरुबा जस्तो तपाईँ हुनुहुन्थ्यो, त्यस्तै हामीलाई आज हामीसँग गुरुबा दिनुभएको लागि म तपाईँलाई धेरै धन्यवाद भन्दछु। प्रभु, तपाईँलाई धेरै धन्यवाद छ। यो परिवारमा, गुरुबाको परिवारमा तपाईँले यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ। उहाँको परिवारमा कहिल्यै घटी कमी नहोस्। यो जन्मदिन मनाउँदै गर्दाखेरि, जन्मदिनको प्रार्थना गर्दै गर्दा प्रभु, आउँदा दिनहरूमा उहाँको जीवनमा यति धेरै उन्नति र प्रगतिको बाटोहरू खुलोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु, यो मण्डलीलाई यति मात्रै नभएर प्रभु, उहाँले अझ धेरै अगाडि बढाउनुहुन्छ र म विश्वास गर्छु। प्रभु, यो मण्डली सिद्धिएको थियो, यो मण्डलीलाई सिद्धाइएको पनि थियो, यो मण्डलीलाई कसो गरी उहाँले टिकाउनु भयो, यति धेरै दुःख र कष्ट गरेर उहाँले मण्डलीलाई टिकाउनु भएको छ। यस्तो गुरुबा त आफ्नो जीवनमा कहिल्यै पनि, कहीँ पनि र कहिले पनि पाउने छैनौँ। र हामीलाई यसरी गुरुबा दिनुभएको लागि म विशेष गरी मेरो गुरुबालाई धेरै धन्यवाद भन्दछु। तपाईँ परमप्रभुलाई धन्यवाद छ यो प्रार्थना गर्ने अवसर र मौका दिनुभएको लागि। प्रभु, उहाँको जन्मदिन को लागि म धेरै तपाईँलाई प्रार्थना गर्छु, धन्यवाद दिन्छु। र प्रभु, यो अहिले जे जे कार्यक्रम हुन्छ यी सबै तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशू प्रभुको नाममा।
हुन्छ, म गुरुबालाई 5 मिनटमा समय दिएँ, उहाँले सबै कुरो भन्नुहुन्छ है अब हाम्रो बिचमा।
हेलो।
फेरि पनि जय मसीह। सङ्गति सक्यौँला र ताप हालौँला, कहाँ कहाँ काम थियो होला तपाईँहरू। फेरि अलिकति तन्केमा क्षमा चाहन्छु। र मलाई पनि थाहा थिएन खासमा चाहिँ तपाईँहरू किन कुदाकुद गर्नुहुन्छ भनेको। अनि त्यो खासमा चाहिँ मलाई शङ्का चाहिँ भावनाले त्यो यो पेपर र त्यो के हो ल्याएपछि चाहिँ मलाई के रहेछ भन्ठाने सायद कसैको थियो कि भने। एनी हो, तपाईँ मण्डलीलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो तपाईँले याद गर्नुभयो, यो पनि रोपेपछि आउने कुरा हुन्छ। हामीले 22-23 वर्ष रोक्यौँ, आज तपाईँहरू सबैजना हाम्रो बर्थडे हुँदै गर्दा वाह भन्नुहुन्छ, ताली बजाउनुहुन्छ। सायद त्यो नरोपे भए यत्रो मेरो सन्तान हुँदैन थियो होइन र? अनि हामीले एक्लै त्यही 3जना 4जना बसेर गरेका हुन्थ्यौँ। अनि यो पनि ठुलो आशिष हो र म परमेश्वरप्रति धन्यवादी छु। मभन्दा कति सानो सानो उमेरको मेरो भाइ बहिनी, मेरा भाइ भतिजाहरू पनि सुगर, प्रेसर, विभिन्न खालको रोगले ग्रसित छन्। आज पनि म स्वस्थ छु। आमेन। मलाई सुगर छैन, प्रेसर छैन, यत्रो पार्टी हाँकेको छु, देशको सिँगै जिम्मा ल्याएको छु र पनि केही त के लिनु र पाएकै छैन। तर जे होस्, म शान्तिमा छु र म अहिले 58 वर्ष पुगेर 59 वर्ष लागेको छु र पनि मान्छे मलाई हेर्दाखेरि चाहिँ उहाँ त 45-48 वर्ष मात्रै हुनुभयो भन्छन्। अरू साथीभाइहरूले म त्यस्तै छु कि क्या जस्तो पनि लाग्छ, म आफूलाई छिटो जस्तो लाग्छ। एनिवे, म परमेश्वरप्रति धन्यवाद छु। यो चाहिँ उहाँको कृपा हो। आमेन। कति मान्छे ओछ्यानमा छन्, कति बिमारी छन्, कतिलाई के छ, कतिलाई के छ, होइन? आज छैन छैन अब भने पनि म थुप्रै कुराले प्रशस्त भएको मान्छे छु। आमेन। त्यो सबैभन्दा बढी मुख्य चाहिँ मसँग परमेश्वर हुनुहुन्छ, उहाँसँग मेरो जीवित सम्बन्ध छ। उहाँले दोस्रो ठाउँ मसँग छैन जस्तो लाग्छ, मैले आफैले खोज्दा केही छ भने पनि भेटायो भने क्षमा मागिहाल्छु, म पनि लाटो छैन। आमेन। त्यसै एउटा चाहिँ परमेश्वर मसँगै भएको मलाई सधैँ थाहा छ। त्यसले गर्दा म बोल्दा पनि दममा बोल्छु, नडराई बोल्छु। त्यसैले एउटा चाहिँ त्यो छ भने अर्को चाहिँ तपाईँ मण्डली परिवार पनि धेरै थोरै जेसुकै भए तापनि तपाईँ मात्र होइन, थुप्रै मान्छे मेरा चेला अहिले पनि मेरो लागि प्रार्थना गर्छन्, फोन गर्छन्, उत्साह दिन्छन्। कोही दिल्लीमा सेवा गर्छन्, कोही चण्डीगढमा सेवा गर्छन्, कोही हिमाचलमा, कोही देहरादुनमा अहिले पनि सेवा गर्छन्, कोही यहीँ पनि कति ठाउँमा सेवा गर्छन्। आमेन। र त्यसैले तपाईँहरू सबैजना विश्वासी छोराछोरी पनि मसँग हुनुहुन्छ, उमेरले आमाहरू पनि हुनुहुन्छ, तर पनि विश्वासको नाता भनेको तपाईँ सबैजना मसँग हुनुहुन्छ। अनि मेरो लागि ठुलो गर्वको, तपाईँहरूको उत्साह, तपाईँहरूको निरन्तरको समर्पण, तपाईँले परमेश्वरको आज्ञा पालन गर्दै गएर कारणले गर्दा पनि मलाई सेवामा आ होस् भन्न मिलेको छैन र म निरन्तर आफ्नो अभियानमा तपाईँको सेवामा कटिबद्ध छु। अनि मलाई प्रभुले बुझाएको चाहिँ यही हो, एउटा आत्मा पृथ्वीभन्दा बहुमूल्य छ। आमेन। त्यसैले मेरो 58 वर्ष पुगेकोमा तपाईँले यो सेलिब्रेसन गर्नु तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु, परमेश्वरलाई धन्यवाद भन्छु। साथै म मेरो श्रीमतीको लागि पनि धन्यवाद भन्छु। यो मेरै यही 10 गते मेरो बर्थडे पर्छ, 4 गते चाहिँ हाम्रो म्यारेज एनिभर्सरी पर्छ। त्यसैले हामी श्रीमान श्रीमती भएर होइन, हामी पनि जीवित मान्छे हौँ, हामी मल्टिप्लाई गर्ने मान्छे हौँ। हामीमा पनि परमेश्वरले राखिदिएको त्यो चिजहरू रहेछन् भन्ने प्रमाणमा हामीसँग दुईवटा छोराछोरी छन्, छोरी छोरा विदेशमा छ, अहिले त बुहारी पनि छन्। आमेन। र अहिले म 19 वर्ष हुँदाखेरि बिहा गरेको, 20 वर्षमा मेरो छोरो जन्मिसकेको थियो र म 58 वर्ष पुगेँ भनेपछि विवाह पनि 38 क्या, 39, 39, 39 वर्ष पुरा भएर 40 वर्षमा हाम्रो विवाह लागेपछि मान्छे 15 वर्षमै श्रीमान श्रीमती छुट्या छ होइन, अब कोही मरेर कोही के भएर हामी चाहिँ ओहो होला तिमीले त निकै सही थियो नि त, 39 वर्ष खगेर हो भनेर होइन। ल हामी दुईजना अझै एकदम जोसिएर प्रभुको सेवामा अगाडि बढेका छौँ र मेरो चाहिँ म खुसी छु। मेरो एनिभर्सरी र बर्थडे चाहिँ झन्डै सँगसँगै 3-4 दिनको मात्रै फरक पर्छ, 6 दिनको फरक पर्छ। त्यसो त्यो पनि मैले सम्झेको। अनि म परमेश्वरको धन्यवादी छु। मलाई दुईवटा सन्तान दिनुभएको थियो, तिनीहरू एकदम अहिले जल्दा बल्दा जोसिला स्वस्थ छन्, तिनीहरू राम्रो गर्दैछन्। आमेन। मेरो श्रीमतीलाई पनि त्यो सुगर, त्यो खासै सुगर एक वर्ष नखाँदा पनि खासमा त्यस्तो धेरै निस्किँदो रहेछ। सुगर प्रेसरले अलिअलि छोको भनेर डक्टरले भन्थ्यो, सुन त 10 वर्ष अगाडि नै छोको रहेछ त्यति त, तर यिनी पनि स्वस्थ छिन्, म पनि स्वस्थ छु र हामी निरन्तर तपाईँको सेवामा समर्पित छौँ। के थुपार्यौँ के थुपार्यौँ थाहा छैन, तर हामीसँग आज मण्डली छ, दुई ठाउँमा चर्च छ, सिन्धुपाल्चोकमा हामीले खोल्यौँ, अहिले सर्लाहीमा छ, अब हामी छिटै अरू ठाउँमा पनि खोल्नेवाला छौँ। आमेन। ल तपाईँलाई धेरै धन्यवाद छ मलाई विशेष गरी यो सरप्राइज दिनुभएको लागि।
तर एउटा कुरा, अब यो कार्यक्रम यसै तन्क्यो उसै तन्क्यो। हामी कतिचोटि चाहिँ हामीले कोहीप्रति हामी कति धन्यवादी छौँ या फिर उहाँप्रतिको अब हाम्रो केही कुरा मनपर्छ, अब बस्नुहोस् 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 बस्नुहोस्, उहाँ अब त्यो कुराहरू सुन्दै गर्दा पनि उत्साह मिल्छ।
हो भनेको
अनि यसकारण म नेपाल जागृति मण्डली परिवारबाट यदि तपाईँहरूले चाहनुहुन्छ भने म यो समय बोल्नलाई मौका दिन्छु, 1 मिनट मात्र, किनभने तन्किन्छ थाहा छ, तर 1 मिनट मात्र। तपाईँलाई हाम्रो गुरुबाको चाहिँ के कुरा चाहिँ एकदमै मनपर्छ त, राम्रो कुरा मात्र है त। त्यसकारण कसले भन्न चाहनुहुन्छ हात उठाउनुहोस् अनि माइक तपाईँहरूबाट आइपुग्छ।
गुरुबाको असल कुरा भन्नु, मलाई आँसु झारी झारी चाहिँ नगर्नुहोस् न, आँसु झार्ने झार्ने खालको राम्रो कुरा के
गुरुबाको कसलाई बोल्न मन छ? गुरुबाको असल कुराहरू केही बताउनु मन छ? एकजना ल उहाँलाई माइक लगेर दिएँ है त मैले।
हाल्नु यसो।
जय मसीह। फेरि पनि गुरुबाको चाहिँ सबै मनपर्छ मलाई। बानी सबैलाई सहायता गर्ने अनि प्रभुमा चाहिँ एकदमै नजिक हुनलाई मेन चाहिँ फोकस उहाँको प्रभुमा नजिक हुने बनाउने मेन। अब हामी नत्र त हामी परमेश्वरसँग यति नजिक हुने होला सायद। गुरुबाकै कारण आज हामी परमेश्वरको आवाज सुन्ने पनि भएका छौँ। आमेन। किनकि असल गुरुबा हामीले पायौँ, असल गरी हामीलाई सिकाउनु भयो। अनि त्यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। साँच्चीकै असल हुनुहुन्छ, सबै कुरा ठिक छ, सबै सिकाउने सहयोगी भावना धेरै राम्रो छ। अनि नराम्रो भन्ने त केही पनि लाग्दैन मलाई, आफ्नो दाइ भर मात्र होइन, साँच्चीकै हेर्नु पर्दाखेरि सबै कुरा उहाँको असल छ। मेन चाहिँ हामीलाई प्रभुमा धेरै राम्रोसँग डोर्याउने त्यो विषय अझै मनपर्छ। धन्यवाद गुरुबालाई, परमेश्वरलाई पनि धन्यवाद यति असल गुरुबा दिनुभएको लागि। मण्डली साँच्चीकै आज खुसी चाहिँ गुरुबा गुरुआमा परिवारले छ, त्यो बुझ्दाखेरि चाहिँ एकदम सहयोग गर्ने परिवार, अनि गुरुबा पनि त्यस्तै सहयोग गर्ने हुनुहुन्छ। दुःख पर्दा सँगसँगै बाइबलले भने जस्तै रुने, अनि त्यो उत्साह दिने, अनि खुसीमा रमाउने, सबैसँग मिल्ने, उहाँको यो बानी चाहिँ धेरै मनपर्छ। परमेश्वरले चाहिँ धेरै आशिष दिनुभएको होस्। ह्याप्पी बर्थडे भन्न चाहन्छु गुरुबा। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्, सधैँ स्वस्थ खुसी राख्नु भएको होस् परिवारलाई पनि।
म विशेष गरी गुरुबाको राम्रो पक्षको कुरा गर्दाखेरि चाहिँ आजभन्दा 22-23 वर्ष अगाडि नै हो, म विश्वासी थिइनँ, गुरुबा चाहिँ विश्वास गर्नुहुन्थ्यो। मलाई गुरुबाले धेरैचोटि सुसमाचार सुनाउनु भएको थियो, मलाई मन पर्दैन थियो। र मैले कतिचोटि गुरुबालाई कहिलेकाहीँ त त्यो मेरो बेला पनि त्यस्तै थियो, 20-21 वर्षको गुरुबालाई म पो हाल्नु हो कि जस्तो पनि लाग्थ्यो, मनमा त्यस्तो आउँथ्यो। म हिन्दू हुँदाखेरि कति सुनाएको होला भन्ठान्थेँ। र मलाई उहाँले के गर्नुभयो भने म स्वयं म आफै नै हो, मेरो छोरो हो भनेर उहाँले मलाई लगातार रूपमा अनि पछ्याउनु भयो। अनि मलाई मेरो प्रभुले मलाई मेरो मनलाई पनि परिवर्तन गराउनु भयो। अनि म विश्वास गरेँ। विश्वास गरेको आज 22 वर्षबाट अझै नयाँ होला सायद, र पनि मलाई आजको दिनसम्म मेरो गुरुबाले मेरो साथ छोड्नु भएको छैन। हरेक दुःख अनि हरेक कष्ट, अभाव, अप्ठ्यारो जस्तोसुकै अवस्थामा पनि मलाई मेरो गुरुबाले, मेरो बाउले यति गर्नुभएको थियो भने हुन त बाले कति गर्नुभयो त्यो म सानै थिएँ, थाहा छैन। र मलाई थाहा पाएदेखि यता मलाई मेरो गुरुबाले गर्नुभएको मप्रतिको दायित्व म जीवनभरि कहिले बिर्सिने छैन। गुरुबा हजुरलाई म धेरै धन्यवाद भन्छु अनि तपाईँलाई यो आज जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। गुरुबालाई मात्रै नभएर फेरि यो परिवारले नै, म अहिले पनि कुरा गरेँ भने मेरो आमाले भन्नुहुन्छ तेरो आमा त वहीँ हुनुहुन्छ नि, अनि मलाई किन वास्ता गर्थिस्, मलाई किन फोन गर्थिस् भन्नुहुन्छ। मेरो आमाले भन्दा पनि बढी मलाई माया गर्ने आमा चाहिँ फेरि यहाँ पनि पाएको छु। र त्यसैले म मेरो आमातर्फपट्टि पनि गुरुआमालाई पनि धेरै धन्यवाद भन्छु, मलाई आफ्नै छोरा जस्तो गरे अनि मलाई माया गर्नुभएको लागि। अनि बहिनीलाई पनि फेरि सम्झन्छु, मेरो स्वयं मेरै कोखमा जन्मिया बहिनी एकजना छ र तर पनि बहिनीलाई आइज भन्दा पनि कतिचोटि आउन नआउनु पनि सक्छन्, अनि कतिचोटि मन दुखाएको पनि होला, मैले कति उनीहरूलाई दुखाएको पनि होला, कतिचोटि रिसाएको पनि होला। तर मेरो बहिनी सम्बन्ध बहिनीसँग अहिलेसम्म कुनै पनि शब्दमा नराम्रो शब्द मलाई बोल्नु भएको नभएको लागि म बहिनीलाई धेरै धन्यवाद भन्छु। अनि म मेरो बहिनीलाई अनि मेरो गुरुआमालाई, मेरो गुरुबालाई अनि साथै यो परिवारमा नवराज भाइलाई पनि म धेरै सम्झिन चाहन्छु। हस् गुरुबा, हजुरलाई धेरै धन्यवाद र जन्मदिनको शुभकामना पनि हजुरलाई। हस्।
जब हामी काठमाडौँ आएका थियौँ, हामी निकै समस्यामै थियौँ। अनि जब गुरुबा आउनुहुन्थ्यो, मलाई मेरो बाउ नै आइसक्यो। जब हामी समस्यामा थियौँ, साँच्चै गुरुबा आउनुहुन्थ्यो, खुसी लाग्थ्यो। कति समस्या आयो हाम्रो जीवनमा काठमाडौँ आइसकेपछि, कयौँपल्ट हामीसँग अभाव पनि हुन्थ्यो। गुरुबाले आफूसँग नभएर पनि धेरैपल्ट हाम्रो लागि मुठीहरू खोल्नुभयो। साँच्चै नै जब मैले अस्ति पनि गुरुबालाई भने, जब म तपाईँको अँगालोमा बाँधिन्छु, मेरो पिताको अँगालोमा बाँधे जस्तो लाग्छ। म सानो सिमोनलाई यहाँ बोलाउँछु एकछिन, दुईजना आऊ।
यसलाई पनि म यहाँ बोलाउँछु। हामी परिवार गुरुबा, हामी तपाईँप्रति धेरै कृतज्ञ छौँ। जन्मदिनको शुभकामना।
तपाईँ जस्तो गुरुबा हामीले पाएका छौँ। अनि मण्डली परिवार त यति धेरै खुसी हुनुहुन्छ भने झन् म त कति खुसी भएको होला होइन, त्यो त अब शब्दमा बयान गर्न नै छैन। अनि साँच्चै अब मेरो आफ्नो त मेरो ड्याडी हुनुहुन्छ। अनि म ड्याडीप्रति धेरै नै धन्यवादी छु, धेरै नै आभारी छु। मेरो जीवनको पहिलो, हुन त हामी अस्ति परिवारमा पनि हामी कुराहरू गर्दै थियौँ, अनि मेरो जीवनको पहिलो प्रेमी चाहिँ परमेश्वर हुनुहुन्छ, अनि त्यसपछिको प्रेमी भनेको मेरो ड्याडी हुनुहुन्छ। अनि म मेरो ड्याडीलाई चाहिँ यति माया गर्छु, यति माया गर्छु। अनि मैले ड्याडीलाई कहिले पनि मेरो मुटुको टुक्रा भन्दिनँ, ड्याडीलाई मैले जहिले मेरो मुटु भन्छु कि किन मुटु भने मुटु सिँगै माया चाहिँ मेरो ड्याडीप्रति छ है भनेर मैले त्यो कुरा ड्याडीसँग जिस्किरहन्छु। अनि हाम्रो सम्बन्ध चाहिँ एकदमै साथीभाइको जस्तो किसिमको छ। अनि बाउछोरीको ठाउँमा बाउछोरीको ठाउँमा पनि छ, अनि अनुशासन गर्ने ठाउँमा आर्मीको शासन पनि छ, र प्रेम गर्ने ठाउँमा आमाको ममता जस्तै माया पनि हाम्रो बाउछोरीको छ। अनि मलाई कति कुराहरू मम्मीसँग कति कुराहरू गर्न मलाई अप्ठ्यारो लाग्छ भने म मेरो ड्याडीसँग चाहिँ एकदम खुलेर मलाई यस्तो भएको छ, मलाई उस्तो भएको छ, सब कुरा म खुलेर भन्न सक्छु। अनि म ड्याडीप्रति धेरै धेरै आभारी छु। अनि आज म जुन ठाउँमा जस्तो आत्मिक रूपमा म जुन किसिमले प्रभुको तृष्णा गर्छु, त्यसमा चाहिँ परमेश्वर पछाडि कसको हात छ भन्दाखेरि मेरो ड्याडीकै हात छ। किनभने मलाई ड्याडीलाई मलाई थाहा छ, सानो बेलामा मलाई ड्याडीले कतिचोटि चाहिँ के गर्थ्यौँ भन्दाखेरि हामी परिवार सङ्गति अब गरिरहन्थ्यौँ। अनि गर्दाखेरि चाहिँ ड्याडीले मलाई त्यो क्रिस्चियन कमिक्स बुक हुन्छ नि, त्यो कार्टुनहरू भएको, अनि त्यो बच्चा बेलामा मलाई त्यो प्रार्थना गर्न अल्छी लागेर म घुँडा टेकेर अनि त्यो तलपट्टि त्यो पल्टाएर हेरेर बस्थेँ क्या। अब हुन त मैले प्रार्थना गर्ने समय त आँखा चिम्लेर प्रार्थना गर्नु पनि अब बच्चा त हो, अल्छी लागेर मैले कमिक्स बुक पल्टाएर हेर्थेँ। अनि त्यो कुरामा चाहिँ ड्याडीले मलाई त्यो आमेन गरिसकेपछि यस्तो दनक दिनुभयो कि त्यसपछि मैले कमिक्स हेर्न पनि छोडेँ, प्रार्थना गर्ने भनेपछि आँखा चिम्लिने। अनि सानै बेलादेखि बाइबल पढ्न एकदमै लगाउनुहुन्थ्यो मलाई। मलाई आओस् नआओस् गर्ने कुस्ती गरेर भए जसरी भए पनि बाइबल पढ्न सिकाउनुहुन्थ्यो। अनि त्यो बाइबल पढ्नको निम्ति बाइबलहरू बच्चाले पढ्ने बाइबलहरू पनि ल्याइदिनुहुन्थ्यो। अनि मलाई ड्याडीले यति धेरै प्रेम र अनुशासनमा हुर्काउनु भयो कि आज साँच्चै नै मलाई त्यो कुरा चाहिँ नभएको थियो। यदि त्यो किसिमको अनुशासन, त्यो किसिमको प्रेम ममा उहाँले गर्नुभएको थिएन भने सायद म पनि छाडा छोरी हुन्थ्यो होला। अनि मलाई एक पल याद छ, मेरो ब्यागमा एउटा कसैले पेन्सिल बक्स हालिदिनु भएको, पेन्सिल हालिदिनु भएको थियो। अनि मलाई ड्याडीले बच्चै बेलादेखि कसैको चोर्नुहुन्न र झुट बोल्नुहुन्न भनेर जहिले सिकाउनुहुन्थ्यो। अनि अरूको जहिले पनि भलाइ गर्नुपर्छ, अरूलाई प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्थ्यो। अनि म नर्सरीमा पढ्दाखेरि मलाई थाहा छैन, म्यामले नै झुकेर त्यो पेन्सिल हालिदिनु भएको हुनुपर्छ, मलाई थाहा छैन। तर ड्याडीले जहिले मेरो ब्याग हेर्नुहुन्थ्यो, के के छ, कस्तो छ होमवर्कहरू। अनि त्यो नयाँ पेन्सिल देख्नु भएपछि ड्याडीलाई मैले भनेँ मेरो पेन्सिल होइन, मैले यो चोरेको पनि होइन भनेर ड्याडीले पत्याउनु भयो नि, त्यो बेला पनि दनक खाएँ। अहिले नै भनिदिन्छु त्यो मैले चोरेको थिइनँ, तर पनि ड्याडीले त्यो किसिमको अनुशासन चाहिँ राखिदिनु भयो कि चोर्ने कुरा कति ठुलो भयानक कुरा हो। मैले चोरेकै छैन तर पनि मैले दनक खाएँ। अनि त्यो कुराहरूमा ड्याडीले मलाई हुर्काउनु भयो। अनि ड्याडी चाहिँ साँच्चै नै मलाई चाहिँ एकदम बेस्ट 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 प्रभुले मलाई यति असल बुवा दिनुभएको छ। अनि प्रभुप्रति म धेरै धन्यवादी छु। अनि म ड्याडी बिना त के भन्नु, मेरो सासै चल्दैन जस्तो हुन्छ। किनभने ड्याडी कहिले कहिले अब सेमिनारको निम्ति कता कता गइरहँदाखेरि मलाई एकदमै न्यास्रो लाग्छ। अनि बच्चै बेलादेखि मलाई ड्याडीको एकदमै धेरै, ड्याडीप्रति म एकदमै लगाव भएको कारणले अब मम्मी नरिसाउनु, तर मलाई चाहिँ अलिक ड्याडीप्रति नै धेरै लगाव छ। अनि त्यो म ड्याडीप्रति धेरै धेरै धन्यवादी छु। अनि ह्याप्पी बर्थडे, धन्यवाद। हुन्छ, अब सायद हामी यति नै राखौँ होला। अनि अब हामी अगाडि बढौँ र खादा लगाइदिएर गुरुआमाले हाम्रो मण्डलीको तर्फबाट मम्मीलाई पनि केही भन्नु थियो कि साँच्ची? अस्ति ड्याडीलाई चाहिँ सुन्न मन लाग्छ।
भनिसक्यौँ, हामी प्रार्थना नै गरिसक्यौँ, अब आज चाहिँ नभने।
ल ठिक छ, हुन्छ। हामी मण्डलीको तर्फबाट गुरुआमाले गुरुबालाई खादा लगाएर ह्याप्पी बर्थडे हामी विस गर्नेछौँ। र आमै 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 चेला बन्नु है सबैजना नवविवाहितहरू।
हुनेवालाहरूको सबैजना।
यो चाहिँ सेला बनाएको
हुन्छ, अब आउनुहोस्, हामी उहाँहरूको निम्ति अघि प्रार्थना गरिसकेका छौँ। अब हामी उहाँले केक काट्दै गर्नुहुनेछ अनि त्यो झिर्र पनि बाल्नुहुनेछ। त्यो झिर्र बाल्नुन्जेल चाहिँ हामी ह्याप्पी बर्थडे भन्ने गीत गाउँ।
छ।
झिर्र नि छ। अब यो बोक्नुहोस्, अब यो आफै बाल्नुहोस्, मलाई त डर लाग्छ। Happy birthday to you, happy birthday to you, happy birthday to you गुरुबा, happy birthday to you. हुन्छ, अब गुरुबाले केक काटेर अब हुन्छ, हामी छोटो केकको लागि प्रार्थना गरिहालौँ। प्रभु, हामी यो केकलाई तपाईँको हातमा सुम्पनेछौँ। यसमा कुनै अशुद्ध कुरा छ भने शुद्ध गराउनुहोस्। साथै हामी आज जसरी गरी गुरुबाको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ अनि प्रभु यो सबै कार्यक्रममा तपाईँ हाम्रो साथमा रहिदिनु भएकोलाई धन्यवाद दिँदछौँ। यसमा यो खाइपी प्रभु तपाईँ परमेश्वरको फेरि पनि महिमा गर्न सकौँ, येशू प्रभुको नाममा आमेन। हामी ताली चाहिँ बजाइरहँदै गरौँ है त।
के हो? मैले आउने, मैले आउने होला नि।
Happy birthday! हुन्छ, धेरै धन्यवाद। हाम्रो आजको बर्थडेको कार्यक्रम सकेको छ। सबैलाई जय मसीह।